शुक्रदेव लक्ष्मीका कारक राशि परिवर्तन गरेर कर्कट राशिमा प्रवेश गर्दै हुनुहुन्छ, जसका कारणले कई व्यक्तिको भाग्य चम्कँदैछ, कई व्यक्तिको दुर्भाग्य आउँदैछ र पितृपक्षको प्रारम्भ हुँदैछ। र यसैगरी पर्सि 2082 साल भाद्र 7 गते विशेष गरेर बुबाको मुख हेर्ने दिन परेको छ। यही दिनमा विशेष गरेर शुक्रले भोलि आजैबाट विशेष गरेर भोलिबाट देवगुरु बृहस्पति अत्यन्त महाशुभ ग्रह दैत्य गुरु शुक्राचार्य तपाईको कर्कट राशिमा प्रवेश गर्दै हुनुहुन्छ। र आज म तपाईलाई शुक्र ग्रहले राशि परिवर्तन गर्दा कर्कट राशिमा प्रवेश गर्दा कुन कुन राशिलाई शुभ फल छ, कुन राशिलाई अशुभ फल छ, यो सम्पूर्ण जानकारी लिइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। र यसै गरी ज्योतिष शास्त्र अनुसार कर्कट राशिमा रहेका शुक्रले सम्बन्धमा सुरक्षाको लागि बलियो बनाउने, भावनात्मक रूपमा गहिराई र पालन पोषणको क्षमता प्रतिनिधि गर्ने, यस स्थानमा तपाईका भएका मानिसहरूले पर्याप्त घनिष्ठ सम्बन्धहरू हुने, घरमा शुभ कार्य र मङ्गलिक कार्यहरू हुने र साथमा चाहिँ तपाईको लागि पारिवारिक बीचमा उच्च मूल्य जस्तै गर गहना, भौतिक सुख शान्ति समृद्धिहरू प्राप्ति हुने, हेरचाह प्रदान गर्ने, भावनात्मक रूपमा निकटताको आवश्यकताको योग छ। आफ्नो प्रेम उनीहरूप्रति फस्टाउनेछ, यिनीहरू सुरक्षित कदर गरिएको महसुस गर्नेछन्। र आज म विशेष गरेर मेष राशिदेखि मीन राशिसम्मको राशिफलमा कुन राशिलाई शुभ शुक्र ग्रहले शुभ फलको प्रदान गर्दै हुनुहुन्छ, 2082 साल भाद्र महिनाको भोलि विशेष गरेर 6 गतेकै दिनमा शुक्र ग्रहले कर्कट राशिमा प्रवेश गर्दै हुनुहुन्छ। र यो राशिमा प्रवेश गर्दै गर्दा कुन कुन राशिको लागि शुभ फल, कुन कुन राशिको लागि अशुभ फलको प्राप्ति हुँदैछ, कुन राशिलाई अत्यन्त शुभ फलको प्राप्ति हुनेछ, यसका बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। र यो 14 सेप्टेम्बर 2025 सम्म रहनेछ। भोलि अगस्त महिनाको तपाईको लागि विशेष भोलि 21 तारिक रहेको छ भने 14 सेप्टेम्बर 2025 सम्म मध्यरातिसम्ममा तपाईको लागि यसले रहनेछ। यस अवधिभित्रमा शुक्र ग्रहको प्रभाव पूर्ण रूपमा तपाईको लागि 21 दिन 35 दिन 25 दिनसम्ममा शुक्रले राशि परिवर्तन गर्दा पितृपक्ष यस भोलिको लागि पर्सिको लागि बुवाको मुख हेर्ने दिन, यो समग्रमा तपाईको लागि कुन कुन राशिलाई शुभ रहेको छ भनेर म समग्रमा लिइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। तपाईको जन्मकुण्डलीमा शुक्र दोस्रो र सातौँ स्थानका मालिक हुन् र तुला राशि र वृष राशिका प्रतिनिधि हुन् र यस कारणले कर्कट राशिमा यिनलाई त्यति उच्च मानिँदैन। आउनुहोस्, अब मेष राशिबाट म राशिफल प्रदान गर्दैछु। हजुरहरूले जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गर्नुहोला। तपाईँको जन्मकुण्डलीमा दोस्रो र सातौँ घरको स्वामी शुक्र अहिले हाल कर्कट राशिमा प्रवेश गर्दै हुनुहुन्छ, जुन तपाईँको चौथो घर हो। सामान्यत रूपबाट चौथो घरमा शुक्रको गोचरले अनुकूल नै शुभ फल र सकारात्मक परिणाम दिने योगहरू मेष राशिका लागि देखिएको छ। मेष राशिका लागि धेरै कुरामा सफलता पनि मिल्नेछ र कर्कट राशिमा शुक्रको यो गोचरले यो समयमा शुक्रले तपाईँका विभिन्न क्षेत्रमा सहयोग गर्नेछन्, तपाईँका इच्छाहरू पूर्ण हुनेछन्, मद्दत गर्नेछन्, धन सम्पत्तिको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ, कई कुराहरू हजुरलाई सफलताको वृद्धि हुने योगहरू बनेका छन्। र तपाईको घरको स्वामी दोस्रो घरमा, यसले गर्दाखेरि तेस्रो घरमा सर्ने भएका कारणले आर्थिक लाभ, उन्नति, प्रगति मेष राशिलाई आउनेछ। घर, जग्गा, जमिन, सुख, शान्ति, समृद्धिको योगहरू बन्न गएको छ। यसका कारणले गर्दा जीवनमा अत्याधिक सफलताहरू हजुरहरूले प्राप्ति गर्न सक्नुहुन्छ। विभिन्न मानिसको सम्बन्धमा जोडिएर बलियो योगहरू बनाउनु भएको छ शुक्र ग्रहले। शुक्र कर्कट राशिमा रहँदा विभिन्न प्राकृतिक समस्या, कुनै पनि कमीको हिसाबले हेर्ने हो भने तपाईँको तनावहरू कम भएर जानेछ। यो शुक्रको गोचरले अनुकूल रहेको छ र तपाईलाई चाहिँ विशेष गरेर कुनै नदी किनाराहरूमा गएर तपाईले अलिकति चामल लिएर बगाइदिनु होला, राम्रो हुन्छ। जन्मकुण्डलीमा दोस्रो र सातौँ घरको स्वामी शुक्र तपाईको लागि पूर्ण रूपमा चौथो घरमा प्रवेश गर्दै गर्दा अत्याधिक लाभदायक मेष राशिलाई बनेको कारणले सुखद र राम्रो परिणाम, विदेश स्वदेश आदि यात्राहरू र धन बचतमा राम्रो हुनेछ। शुक्र ग्रहले तपाईलाई अनेक प्रकारले सहयोग गर्नेछन्, लक्ष्यमा पुग्न सक्नुहुन्छ र जुन तपाईको आफ्नो घरको स्वामी हुँदै गर्दाखेरि आर्थिक उन्नति, प्रगति, घर, जग्गा, जमिन, भूमिसँग सम्बन्धित यात्राले शुभ फलको परिणामहरू प्राप्त गर्न सक्ने, अरूसँगको सम्बन्ध पनि बलियो भएर जानेछ भने वृष राशि लिएको छु मैले। वृष राशिका व्यक्तिहरूका लागि शुक्रको गोचर यो अवधिभित्रमा तपाईको लग्नको जन्मकुण्डली छैटौँ घरको स्वामी भएर तपाईको दोस्रो तेस्रो घरमा प्रवेश गर्दै हुनुहुन्छ। तेस्रो घरमा शुक्रलाई अत्यन्त अनुकूल परिणाम तपाईकै आफ्नै राशिको स्वामी हुनुहुन्छ। यसका कारणले कर्कट राशिमा प्रवेश गर्दै गर्दा हरेक क्षेत्रबाट मद्दत प्राप्ति हुनेछ, देश विदेशको भ्रमण हुनेछ, मित्रतासँगको सम्बन्ध राम्रो हुनेछ, आफन्तजनसँगको राम्रो हुनेछ, लाभ उठाउन पाउनुहुनेछ, देश विदेशका भ्रमण हुनेछन्, धन सम्पत्तिको वृद्धि हुनेछ, आत्मविश्वासको वृद्धि हुनेछ। चन्द्रमा र शुक्रको युति तपाईको कुण्डलीमा गजकेसरी योग बनेको छ, आत्मविश्वास बलियो रहनेछ। तर केही कारणले आफ्नै कारणले कहिलेकाहीँ मनोबल कमजोर रहन सक्ने देखिन्छ, गिरावट हुन सक्छ। कतै न कतै राम्रो समाचार सुन्न पाउनुहुन्छ, भाग्यले साथ दिनेछ, दाजुभाइ दिदीबहिनीको सहयोग प्राप्ति हुनेछ, कुनै सरकारी काममा सामेल हुन सक्नुहुन्छ, सफलता प्राप्ति हुनेछ। शुक्रको गोचरले तपाईँलाई अनुकूल परिणामहरू पनि प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। र यसै गरी यहाँ जति पनि वृष राशिको हुनुहुन्छ, देश विदेशदेखि तपाईँको यस अध्यात्म क्षेत्रहरूमा अगाडि बढ्न सक्नुहुनेछ। शुक्रको गोचरले तपाईँलाई मित्रताप्रतिको सहज बनाउनेछ, तपाईँको मित्रतालाई मद्दत गर्न सक्नुहुन्छ, आत्मविश्वासको वृद्धि हुनेछ र कतै न कतैबाट सकारात्मक सोचहरूको वृद्धि हुनेछ। तपाईँको भाग्य बलियो हुनेछ, दाजुभाइ दिदीबहिनीप्रतिको सकारात्मक रहनेछ, आनन्द प्रदान गर्न सक्ने योगहरू छन्। तपाईँको हैसियत सरकारसँग सम्बन्धित काम कर्मका क्षेत्रमा शुक्रको गोचरबाट तपाईँलाई सकारात्मक परिणामको फल प्राप्ति हुने यस्तो अद्भुत शक्ति प्राप्तिको योगहरू वृष राशिलाई बनेको छ भने अर्को राशि मैले मिथुन राशि लिएको छु। मिथुन राशिका व्यक्तिहरूका लागि मिथुन राशिका व्यक्तिहरूलाई तपाईँको शुक्र ग्रह पञ्चमेश र 12औं स्थानका स्वामी भएर तपाईँको शुक्र दोस्रो घरमा प्रवेश गर्दै हुनुहुन्छ। शुक्रले सकारात्मक प्रतिफल, राम्रो परिणाम, शुभ फल दिनेछन् भने भाग्य चम्कनेछ, अनुकूल परिणामको आशा गर्न सकिन्छ। कर्कट राशिमा शुक्रले नयाँ लुगा, गरगहना, धन सम्पत्ति, मिठो भोजनहरू, स्वादिष्ट भोजनहरू, गायन, सङ्गीत, कला क्षेत्रहरू लगायत विशेष गरेर पृष्ठभूमि, जन्मभूमि, कला सङ्गीत क्षेत्रहरू, नृत्य कार्यहरूमा पनि सफलता मिल्ने योगहरू बनाउनु भएको छ। यो गोचरले निकै फलदायक परिणामहरू प्राप्ति हुन सक्छ। पारिवारिक जीवनमा शुभ घटनाहरू घट्नेछन्, परिवार मित्रजनहरूसँगको समय रमाइलो बित्नेछ, आर्थिक लाभ मिल्नेछ, सहयोगहरू प्राप्ति हुनेछ, सरकार र प्रशासनसँग सम्बन्धित सकारात्मक परिणामको वृद्धि हुनेछ, मानसिक रूपमा तपाईँलाई सन्तुष्टि मिल्नेछ। शुक्रको यो गोचरले तपाईँलाई राम्रो राम्रो काम गर्ने अवसरहरू प्राप्ति हुनेछन् र यसै गरी दुर्गा माताको मन्दिरमा गएर पूजा गर्नाले अझै राम्रो प्रतिफल मिथुन राशिलाई प्राप्ति हुनेछ। मिथुन राशिका व्यक्तिहरूलाई शुक्रको यो गोचर दोस्रो घरमा प्रवेश गर्दै गर्दा तपाईँको पाँचौँ घरमा यी दुवैको स्वामी भएका कारणले उत्कृष्ट प्रभावहरू, शुभ फलको प्राप्ति हुनेछ, सकारात्मक फलको वृद्धि हुनेछ। यस राशिका स्वामी नयाँ घर, गहना, लुगा, लाभदायक गीत, सङ्गीत, रुचि, गोचर आदि सङ्गीत, विभिन्न भूमि सम्पत्तिहरू सकारात्मक तरिकाले तपाईँले निजी उद्योग धन्दा, कल कारखानामा, कुनै पारिवारिक जीवनमा महत्त्वपूर्ण अवसरहरू आदि हुन सक्ने, पूजापाठ, हवन लगायत गुणस्तरीय जीवनहरूको प्राप्ति हुन सक्ने योगहरू छन् र आर्थिक लाभको योग बनेको छ र विशेष गरेर यात्राको योगहरू पनि बनेको छ। प्रशासन सरकारसँग सम्बन्धित कामहरूमा, सरकारी नीति निजाजहरूमा राम्रो योगहरू र मानसिक शान्तिको योगहरू र सन्तुष्टिको योगहरू महसुस गराउने देखिएको छ। कर्कट राशिमा शुक्रको गोचरले सकारात्मक परिणामहरू प्राप्त गर्न सक्नुहुनेछ भने यसै गरी मैले अब कर्कट राशि लिएको छु। कर्कट राशिका पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, हजुरहरूका लागि यो शुक्र ग्रह तपाईँको चौथो स्थानको मालिक भएर तपाईँको घरमा आयभावको पनि मालिक हुन्। शुक्रको गोचरले कर्कट राशिका लागि रातारात भाग्य परिवर्तन हुन सक्ने, चल अचल सम्पत्ति र पैतृक सम्पत्तिहरूको प्राप्त हुन सक्ने, यो गोचरले सुख सुविधाको वृद्धि हुने, तपाईँको मामिलामा धनको लाभ हुने, लाभ घरको स्वामी भएर तपाईँको लग्नमा गोचर गरेका कारणले देश विदेशबाट पनि मल्टिनेसनल कम्पनीबाट विभिन्न ठाउँबाट शुक्रले धेरै राम्रो तपाईँलाई लाभ दिलाउनेछन्, आर्थिक लाभ हुनेछ। कर्कट राशिमा शुक्रको गोचर तपाईँको लागि अत्याधिक सहयोग, माता पिता घर परिवारबाट सहयोग आर्जन गर्न सक्नुहुन्छ। तपाईँ विद्यार्थी हुनुहुन्छ भने यो गोचरले शिक्षामा सकारात्मक परिणाम रुनेछ। कला, साहित्य, सङ्गीतमा प्रेम जीवनको दृष्टिकोणबाट शुक्रको गोचर अनुकूल मानिएको छ। विवाहसँग सम्बन्धित मामिलाहरूमा तपाईँको लागि राम्रो रहेको छ। आनन्द, मनोरञ्जन र दृष्टिकोणबाट यो गोचर तपाईँको शुभ रहेको छ। व्यापार व्यवसायका क्षेत्रमा सकारात्मक परिणामहरूको प्राप्ति गर्न सक्नुहुन्छ। कुनै प्रकारको अभाव र अशुभ प्रभाव भन्ने देखिएको छैन। कालो गाईको सेवा गर्नु नै तपाईँको लागि शुभ फलको प्राप्ति हुनेछ। यदि कर्कट राशि हुनुहुन्छ भने भविष्यमा राम्रा राम्रा कामहरू गरेर अगाडि बढ्ने योगहरू छ। तपाईँको चौथो घरको मालिक, 11औं घरको मालिक लग्नमा आएर गोचर गर्दाखेरि पारिवारिक जीवनमा, प्रेम जीवनमा, वैवाहिक जीवनमा, सन्तानको पक्षमा, पार्टनरसिपमा तपाईँको सुख सुविधा विलासिताको प्रभाव बढ्दै जानेछ। पहिलो घरमा गोचरले धेरै तरिकाले मद्दत तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यस समयमा अनुकूल फलको प्राप्ति हुनेछ। विशेष गरेर पैसासँग मामिलामा पनि तपाईँलाई धेरै राम्रो हुनेछ। यो गोचरले शिक्षा, दीक्षा, प्रेम, दृष्टिकोण, वैवाहिक जीवनसँग सम्बन्धित हर प्रकारको समस्याहरू तपाईँले मुक्ति पाउन सक्नुहुन्छ। मनोरञ्जन र फुर्सदको दृष्टिकोणबाट रमाइलो हुनेवाला देखिएको छ। त्यस कारणले गर्दा व्यावसायिक जीवनमा पनि त्यत्तिकै सफलता हजुरहरूले कर्कट राशिका व्यक्तिहरूले प्राप्त गर्न सक्नुहुनेछ भने म अर्को राशि लिइसकेको छु। अब यसमा चाहिँ तपाईँको लागि अत्यन्त महत्त्वपूर्ण राशि के रहेको छ भन्दाखेरि अब चाहिँ सिंह राशि रहेको छ। सिंह राशिका व्यक्तिहरूका लागि हामीले हेर्ने हो भने शुक्रको गोचर तपाईँको तेस्रो घरको मालिक र दशौं घरका प्रतिनिधि स्वामी भएर तपाईँको लागि पूर्ण रूपमा अहिले 12औं स्थानमा गोचर गर्नुभएको छ। सिंह राशिका व्यक्तिहरूलाई विदेशको यात्रा जानेहरू, विदेशी कम्पनीबाट काम गर्नेहरू विशेष राम्रो रहेको छ। तर त्यति अनुकूल परिणाम चाहिँ शुक्रले दिने छैनन्। सिंह राशिलाई अलिकति बाधा, अवरोध, समस्या पनि आउँछ। एकातिर शनि अढैया, शनि बक्रिरहेका छन्। यसका कारणले शुक्रको यो गोचर हदसम्म तपाईँको केही सकारात्मक रहे तापनि कर्कट राशिमा शुक्रको गोचरले आधार केही परिणाम नल्याए पनि अझै केही असन्तोषक या सन्तोषक दुवै उतार चढावका स्थितिहरू सिंह राशिलाई आउन सक्छन्। आशा तपाईले गर्नुहोला। कर्म घरको मालिक बाह्रौं घरमा गएर गोचर गर्दाखेरि विदेशी भूमिबाट, विदेशको ठाउँबाट, आफ्नो जन्मभूमिबाट पर बसेर राम्रो राम्रो परिणामहरू ल्याउन सक्नुहुन्छ। जन्मस्थानबाट पर बसेर काम गर्दा सफलता मिल्छ। विशेष गरेर लाभदायक योगहरू बनेको छ, आर्थिक लाभहरू बनेका छन्, विलासिताका योग बनेका छन्, सुख सुविधाको योगहरू बनेको छ। विदेश यात्रा गर्न खोज्नेहरूलाई सफलता प्राप्ति हुनेछ। मनोरञ्जन रमाइलो यात्राको योगहरू छ। टाढा टाढाका ठाउँबाट सुख समाचार प्राप्ति गर्न सक्नुहुन्छ। दाजुभाइ दिदीबहिनीबाट सुख सहयोगहरू प्राप्ति हुन सक्ने देखिन्छन्। सन्तोषजनक परिणामहरू हजुरले प्राप्त गर्न सक्नुहुनेछ भने यसै गरी यो बेलामा तपाईले सौभाग्य सामग्रीहरू कुनै कन्याहरूलाई दान गरिदिनु भयो भने तपाईको जीवनमा अत्याधिक राम्रो हुन सक्ने योगहरू बढी देखिएका छन् र लाभको उन्नतिको योगहरू पनि बन्न सक्छ र यसै गरी तपाईको भाग्य पनि उदय हुन सक्छ। अब मैले अर्को कन्या राशि लिएको छु। कन्या राशिका माता पिता, प्यारे दाजुभाइ दिदीबहिनीहरू जति पनि हामीलाई हेर्दै हुनुहुन्छ, शुक्र ग्रहले राशि परिवर्तन गर्दा हजुरहरूलाई धेरै राम्रो प्रतिफल आउन सक्छ। शुक्र ग्रहले 27 दिनसम्म तपाईको यो भाग्य परिवर्तन गर्नेछन्। शुक्र ग्रह तपाईको दोस्रो घरको स्वामी, धनस्थानको स्वामी, नवौं घरको भाग्यस्थानको स्वामी भएका कारणले कन्या राशिलाई अत्याधिक शुभ फलको प्राप्ति हुनेछ, लाभ मिल्नेछ। धेरै क्षेत्रबाट तपाईको देश विदेश, मल्टिनेसनल कम्पनी, विदेशी एनजिओ विभिन्न ठाउँबाट लाभको योग बनेको छ। शुक्रले तपाईलाई अनुकूल परिणाम प्रदान गर्नेछन्। स्वाभाविक रूपमा धनको वृद्धि हुनेछ। लाभको स्थान, आर्थिक लाभहरू, अवसरहरू स्पष्ट रूपमा देखिएका छन्। भाग्य बलियो रहेको छ, समर्थन प्राप्ति हुनेछ। घरको स्वामी भएका कारणले विशेष रूपमा अनुकूल स्थिति बनेको छ। तपाईको आर्थिक क्षेत्रमा बलियो बनेको छ। विभिन्न ठाउँमा सहमति हुन सक्नुहुन्छ। विभिन्न जीवनका क्षेत्रहरूमा प्रभावित तपाईको आर्थिक स्थिति, पारिवारिक जीवन राम्रो हुन सक्ने देखिन्छ। शुक्रको गोचरले धन सम्पत्तिको वृद्धि हुनेछ। तपाईलाई राम्रो राम्रो काम गर्ने अवसरहरू प्राप्ति हुन सक्छ। दाजुभाइ दिदीबहिनीको सहयोगहरू पूर्ण रूपमा प्राप्ति हुनेछ। तपाईका लागि यो गोचरले लाभदायक उन्नति, प्रगति, राम्रा राम्रा परिणामहरू प्राप्ति हुन सक्ने देखिएका छन्, जसका कारणले गर्दाखेरि हजुरको जीवन एउटा सकारात्मक बाटो अगाडि बढ्न सक्ने देखिन्छ। तपाईले तोरीको तेल दान गरिदिनु होला, यो अत्यन्तै महत्त्वपूर्ण हुनेछ। अब यसै गरी मैले कन्या राशिका व्यक्तिहरूलाई तपाईको नवौं घरको मालिक, द्वितीय घरको मालिक, तपाईलाई चाहिँ पैसाको अभाव नहुने, विभिन्न देश विदेशबाट पैसा प्राप्ति हुने, यात्रा राम्रो रहने, लाभको योगहरू, उन्नति प्रगतिको योगहरू, सकारात्मक योगहरू, तपाईको लाभको योगहरू देखेका छन्। आर्थिक विकासको योगहरू देखिएको छ। धन सम्पत्तिको योगहरू देखिएको छ। पैसासँग सम्बन्धित कुनै पनि बाधाहरू देखिएका छैनन्। त्यस कारणले गर्दा पारिवारिक जीवन, आर्थिक लाभहरू, उन्नतिहरू, प्रगतिहरू, तपाईको सफलता समृद्धिको योगहरू, विभिन्न ठाउँबाट धेरै लाभका योगहरू, उपयोगी चिजहरू हजुरले प्राप्त गर्न सक्नुहुनेछ यदि तपाईँ कन्या राशिको हुनुहुन्छ भने। अब मैले यसै गरी तुला राशि लिएको छु। सबैजनाले फेरि भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। विदेशमा बस्नेहरू, लट्री काट्नेहरू, लोटो काट्नेहरूलाई पनि धेरै राम्रो योगहरू बनेको छ। अब मैले तुला राशि लिँदै गर्दा तुला राशिलाई तपाईँकै लग्नको मालिक हुनुहुन्छ शुक्रदेव, लग्नमा गोचर गर्नुभएको छ। यस समयमा तपाईँको लागि लग्नेशको स्वामी आठौँ घरमा निश्चित रूपमा परिवर्तन हुँदाखेरि तपाईको लागि वर्तमान गोचर तपाईको शुभ तपाईको दशौं घरमा प्रवेश गर्दैछन्। यसले गर्दाखेरि तपाईको दशौं घरको स्वामीले अनुकूल मानिने छैन, किनकि तपाईलाई चाहिँ अष्टमेश पनि हुन् र यसै गरी लग्नेश पनि हुन्। यसमा तपाईको अलिकति सकारात्मक परिणाम त्यति देखिएको छैन, आशा नगर्नुहोला। शुक्र ग्रहले देवीको पूजा गर्नुहोला, चण्डीपाठ गराउनुहोला, घरमा रुद्री स्वस्ति शान्ति गराउनुहोला। कर्म घरमा तपाईलाई अलिकति सफल हुन मद्दत त गर्छन्। फेरि पनि कर्कट राशिमा शुक्रको गोचरले केही ढिलाइ, केही अवरोधहरू, केही बाधाहरू, सानातिना चिन्ताहरू, अप्ठ्यारा परिस्थितिहरू, जागिर पेसामा केही समस्याहरू, जीवनमा केही बाधाहरू, अवरोधहरू आउन सक्छन्। यस अवधिमा तपाईको कुनै प्रकारको विवादहरूबाट बच्ने कोसिस गर्नुहोला, त्यो उत्तम हुन्छ। तपाईँ लडाइँ झगडा, वाद विवाद, मुद्दा मामिलामा नपरेको राम्रो हुन्छ, किनकि सरकारी अधिकारीहरू प्रशासनिक मामिलाहरूमा व्यवहारमा तपाईको लागि एकदमै शान्त सरल स्वभावले अगाडि बढ्नुपर्छ। कूटनीतिक, राजनीतिक हरेक क्षेत्रमा तपाईको अलिकति सोच विचार गरेर अगाडि बढ्नुपर्छ। अनेक प्रकारका बाधाहरू आउन सक्छन्, तर निरन्तर प्रयासले बिस्तारै तपाईलाई सफलता मिल्न सक्छ। शास्त्रीय ज्योतिष गोचरलाई धेरै अनुकूल मानिँदैन। लग्न स्वामी कर्मको भावमा घरमा रहेको कारणले यो तथ्य तपाईको लागि विभाजित विभिन्न रूपमा रचनात्मक परिणामहरू दिन सक्छ। हरेक क्षेत्रमा जोगिनुपर्छ, हरेक क्षेत्रमा राम्रोसँग अगाडि बढ्नुपर्छ। तपाईले रक्सी, माछा, मासु, अन्डा आदि सेवन नगर्नुहोला। जीवनशैलीलाई शुद्ध तरिकाले अगाडि बढ्नुहोला। राम्रो प्रतिफलको परिणामहरू प्राप्ति हुन सक्छ, सुफलको प्राप्ति हुन सक्छ, नत्र अनेक प्रकारका बाधाहरू आउन सक्छन्। यसै गरी मैले अब अर्को वृश्चिक राशि लिइसकेको छु। यदि वृश्चिक राशिका पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने मैले यहाँहरूको लागि लिएको छु। शुक्र तपाईँको कुण्डलीको सातौँ घरको स्वामी हुनुहुन्छ र बाह्रौँ घरको स्वामी हुनुहुन्छ। शुक्र तपाईँको नवौँ घरमा प्रवेश गर्नेछन्। नवौँ घरमा कर्कट राशिमा रहनेछन्। भाग्य, धर्म, कर्म, लामो दूरीको यात्रा, विदेशसँग सम्बन्धित नवौँ घरमा शुक्रको गोचरले शुभ फलको प्राप्ति तपाईँको कर्कट राशिमा रहेको कारणले शुक्रको गोचरबाट सकारात्मक परिणामको आशा तपाईँले गर्न सक्नुहुनेछ। तपाईँको भाग्य उदय हुनेछ। तपाईँलाई धर्म, कर्म, पूजा पाठ, शुभ कार्य, मङ्गलिक कार्य अनेक प्रकारका सफलता मिल्नेछ। सातौँ घरको स्वामी भाग्य घरमा प्रवेश गर्नेछन्। त्यसकारणले व्यापार, व्यवसाय, व्यावसायिक साझेदारीमा वृद्धि हुन सक्छ। व्यापारमा सामेल हुन सक्नुहुन्छ। व्यापार व्यवसाय चलाउँदै हुनुहुन्छ भने यो गोचरले अनुकूल परिणामहरू दिन सक्छ। सरकारी क्षेत्र काम गर्ने अधिकारी बीचमा व्यक्तिगत जीवनमा राम्रो रहेको छ। यात्राको योजनाहरू रहेको छ। शुभ फलको योगहरू छ। धार्मिक र अध्यात्म धार्मिक तीर्थयात्रा समय राम्रो रहेको छ। यात्रा सफल बन्नेछन्। सन्तुष्टि प्राप्ति हुनेछ। घर परिवार विस्तार रूपमा अगाडि बढ्न सक्नुहुन्छ। तपाईँको भित्र शुभ कर्महरू, पारिवारिक जीवन जमघाट हुन सक्छ। बाह्रौँ घरको स्वामी नवौँ घरमा प्रवेश गर्दाखेरि यसले विदेशीसँग सम्बन्धित, विदेशसँग सम्बन्धित कार्यहरू पनि सफल हुनेछन्। राम्रो राम्रो परिणाम प्राप्त गर्न सक्नुहुन्छ। यात्रामा सहयोग प्राप्ति हुन सक्छ। विदेशका अवसरहरू समावेश हुनेछन्। विदेशको कार्यहरू सफल हुनेछ। विदेश जान चाहनेहरूका लागि धेरै राम्रो प्रतिफल परिणामहरू आउन सक्ने देखिन्छ। वृश्चिक राशिका व्यक्तिलाई शुक्र सातौँ घरमा, बाह्रौँ घरको स्वामी दुवैको स्वामी भएका कारणले हाल शुक्र नवौँ घरमा रहेका छन्। लामो दूरीको यात्रा, भाग्य धर्मको योगहरू, धनसँग सम्बन्धितको योगहरू, यो गोचरले तपाईँलाई चारै दिशाको भाग्यको बाटो खोल्नेछ। यस कारणले तपाईँको लागि, किनभने यो नवौँ घरको शुक्रले चाहिँ शुभै शुभ फल दिनेछन्, राम्रो प्रतिफल दिनेछन्। बिस्तारै तपाईँको जीवनमा, व्यापारमा, व्यवसायमा विभिन्न संस्थाहरू, निजी उद्योग धन्दा, कल कारखानाहरू यो गोचरले वृद्धि र सकारात्मक परिणाम ल्याउनेछ। सरकारी क्षेत्रसँग जोडिन सक्नुहुन्छ, अधिकारीसँग जोडिन सक्नुहुन्छ, अन्तर्क्रियाहरू जोडिन सक्नुहुन्छ। यात्राको योजनाहरू सफल हुनेछन्। उत्तम उत्तम फलको प्राप्ति हुनेछ। तीर्थ यात्राको योग बनेको छ, फलदायक योग बनेका छन्। विशेष गरेर बिस्तारै तपाईँ अगाडि परिवार बिचमा रमघाट, जमघाट, भेटघाट हुन सक्ने योगहरू, यस्ता स्थितिहरू देखिएका छन् र जसका कारणले तपाईँको भाग्य साक्षात चम्कनेछ। अब मैले यसै गरी धनु राशि लिएको छु। धनु राशिका मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँ देश विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ भने भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्छु। सबैको उन्नति होस्, सबैको प्रगति होस्, सबैको भाग्य उदय होस् भनेर भगवानसँग प्रार्थना गर्दै म अर्को राशि लिइसकेको छु, धनु राशि। धनु राशिका व्यक्तिहरूका लागि यति बेलाको समयमा दैत्य गुरु शुक्राचार्य तपाईँको शुक्रको कुण्डलीको छैटौँ घरको स्वामी र लाभ घरको स्वामी हुनुहुन्छ। कर्कट राशिमा यो गोचरले तपाईँको आठौँ घरमा प्रवेश गर्नुभएको छ। आठौँ घरमा यो तपाईँको लाभ घरको स्वामी भएका कारणले शुक्रले आठौँ घरमा प्रवेश गर्दा अप्रियसित गुप्त धन, लटरी, भाग्यचिट्टा, चलअचल सम्पत्ति, पैतृक सम्पत्तिहरू र फँसेको पैसाहरू, रोकिएको पैसाहरू, लाभ एक रूप नभए पनि तपाईँले अझै लाभहरू प्राप्ति गर्न सक्नुहुन्छ। सोचेभन्दा राम्रो फरक जीवनको योगहरू देखिएको छ। यस बेलामा तपाईँका अर्थ समय समयमा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको पैसा निरन्तर प्राप्ति हुनेछ। देश विदेशका कम्पनीहरूबाट, मल्टिनेसनल कम्पनीबाट तपाईँको निरन्तर पैसा प्राप्ति हुनेछ। अर्को शब्दमा भन्दा तपाईँले विशेष तरिकाले विभिन्न क्षेत्रबाट राम्रो प्रतिफल पाउन सक्नुहुन्छ। यो गोचर तपाईँको शुभ बनेको छ। कठिनाइहरू हट्नेछन्। त्यसैले समस्याहरू, बाधाहरू जतिसुकै आए पनि आर्थिक लाभ सँगसँगै आराम र यसको जिन्दगीको योगहरू बनेको छ। छैटौँ आठौँ घरमा तपाईँले ऋण प्राप्त गर्न सक्नुहुन्छ। प्रतिक्रियाहरू अगाडि बढाउन सक्नुहुन्छ। जे सोचे त्यो पूर्ण हुनेछ। जन्म जन्मान्तरका सपनाहरू पूर्ण हुनेछन्। पिता ऋण चुक्ता गर्न सक्ने देखिन्छ। तपाईँको मामिला सकारात्मक परिणामको प्राप्ति गर्न सक्नुहुन्छ। नियमित रूपमा दुर्गा चालिसाको पाठ गर्नुहोला, मन्दिरमा जानुहोला, देवीलाई प्रणाम गर्नुहोला, ओम दुर्गा देव्यो नमः मन्त्रको जप गर्नुहोस्। यसका कारणले हजुरहरूको जीवनमा अत्यन्त फल्ने र फुल्ने योगहरू बनेका छन्। घर घडेरीको जग्गाको योगहरू बनेको छ, भूमि सम्पत्तिको योगहरू बनेको छ, मान सम्मानको योगहरू बनेको छ। जे सोचे त्यो पूर्ण हुने योगहरू बनेका कारणले अत्याधिक राम्रो योग बनेको छ यस राशिका व्यक्तिहरूका लागि। अब यसै गरी मैले अर्को राशि लिएको छु, मकर राशि। मकर राशिका व्यक्तिहरूका लागि कुण्डलीको पाँचौँ र घरको स्वामी भएर दशौँ घरमा प्रवेश गर्दै हुनुहुन्छ। दशौँ घरको स्वामी भएर तपाईँको कर्कट राशि यति बेला सातौँ घरमा शुक्रले प्रवेश गर्दै हुनुहुन्छ। काल पुरुष कुण्डलीको सातौँ कुण्डली घरलाई हेर्ने हो भने आफ्नै क्षेत्रमा शुभ स्थिति। सातौँ घर शुक्रले प्राकृतिक कारक तापनि तपाईँको सातौँ घरमा शुक्रको यो गोचर सामान्यतः अनुकूल नै मानिने छैन, किनकि तपाईँको अलिकति प्रभाव, अशुभ प्रभावहरू, नेगेटिभ प्रभावहरू, नकारात्मक छायाहरू आउन सक्ने सम्भावना रहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँको यो गोचर प्रबन्ध अरूसँगको सम्बन्धित समस्याहरू, यात्राको समयहरू, असुविधाको भावहरू, त्यसैले महिलाहरूसँगको सम्बन्धमा केही चुनौतीहरू पनि हुन सक्छन्, महिलाहरूसँग केही द्वन्द्वहरू चल्न सक्छ। त्यसैले सबै कुराहरू तपाईँका सतर्क भएर, समाधानी भएर पार्टनरमा व्यापार व्यवसायहरू गर्दाखेरि जोगिएर अगाडि बढ्नुपर्छ, किनकि तपाईँको यो जीविकामा अलिकति उतार चढावहरू आउन सक्छन्। तपाईँको लागि पाँचौँ घरको स्वामी सातौँ घरमा प्रवेश गर्दाखेरि विभिन्न बाधाहरू आउन सक्छन्। साथमा चाहिँ मनोरञ्जन जगत क्षेत्रसँग सम्बन्धित राम्रो परिणाम पाउन सक्नुहुन्छ। कला सङ्गीत क्षेत्रहरूबाट राम्रो छ। दशौँ घरको स्वामी सातौँ घरमा प्रवेश गर्दाखेरि यो गोचरले सिद्धान्तहरू, चालहरू अनुकूल नमानिए तापनि शासनको दृष्टिकोणबाट तपाईँलाई केही राम्रो प्रतिफल परिणामहरू दिन सक्छ। शुक्रको गोचरबाट केही मध्यम परिणामहरू आउन सक्छन्, केही आशा गर्न सक्ने सम्भावना रहेको छ। गाईको सेवा गर्नुहोला, जीवनमा शुभ फलको प्राप्ति हुनेछ।
यसै गरी जति पनि मकर राशिका मातापिता प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यो समयमा यो गोचरलाई तपाईँलाई चाहिँ सातौँ घरमा ल्याएको कारणले कुण्डलीको दशौँ र दुवै घरको स्वामी भएका कारणले सप्तम घरमा छन् शुक्र। शुक्र सप्तम घरमा रहँदाखेरि कर्कट राशिमा अनुकूल समय नरहेको कारणले यात्रामा असुविधा, चोटपटक, दुर्घटना, भय, रोग आदि रहन सक्छ। केही कठिनाइका सामना गर्नुपर्छ, कुनैसँग वाद विवाद चल्न सक्छ, त्यसकारणले जोगिनुहोला। जीवनमा उतार चढावको प्रभावहरू हुन सक्छ, प्रेम जीवनको समस्याहरू हुन सक्छ, सातौँ घरमा पति पत्नी बिचमा समस्या हुन सक्छ, व्यापार व्यवसायमा समस्या हुन सक्छ। यदि सत कर्मबाट देवीको पूजा गरेर आराधना गरेर अगाडि बढ्नुभयो र आफ्ना टाइम टेबल सिद्धान्तहरू बनाएर अगाडि बढ्नुभयो भने लाभदायक योगहरू छ र शासनको चश्माबाट तपाईँ हेर्नुभयो भने सकारात्मक परिणामहरू प्राप्त गर्न सक्नुहुनेछ भनेर देखिएको छ। अर्को राशि मैले कुम्भ राशि लिएको छु। यदि कुम्भ राशिका पूजनीय गुरु मातापिता प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने भिडियोलाई जति सक्नुहुन्छ सेयर लाइक कमेन्ट गरेर अगाडि बढ्नुहोला। कुम्भ राशिमा चौथो घरको स्वामी र नवौँ घरको स्वामी भएर अब यति बेला छैटौँ घरमा तपाईँको रोग ऋण शत्रु मुद्दा मामिलाको घरमा शुक्रको गोचर रहेको छ। यो गोचरले तपाईँलाई त्यति राम्रो परिणाम दिने छैनन्। कर्कट राशिमा शुक्रको गोचर समाधानी अपनाउनुपर्छ, मुद्दा मामिलाबाट जोगिनुपर्छ, अलिकति नराम्रो योगहरू बनेको छ, प्रतिस्पर्धीहरूबाट सजग रहनुपर्छ, महत्त्वपूर्ण भूमिका कसैसँग वाद विवाद शत्रुता चालमा फस्न सक्ने योगहरू रहेका छन्। बुद्धिमानपूर्वक अगाडि बढ्नुपर्छ, स्वास्थ्यको ख्याल गर्नुपर्छ, सवारी साधन चलाउँदा ध्यान दिनुपर्छ। विवाहित हुनुहुन्छ भने जीवनसाथीसँग बहस नगर्नुहोला। कुनै मुद्दा मामिलाको योगहरू परेको छ, महिलाहरूसँगको विवादको योग, द्वन्द्वको योगहरू परेको छ, त्यसका कारणले काम कर्म भाग्य धर्म सबै क्षेत्रमा वाद विवादका अप्ठ्यारा परिस्थितिका योगहरू छन्, चिन्ताजनक योगहरू रहेको छ। त्यस्तै तपाईँको नवौँ घर छैटौँ घरको स्वामी, यसबाट भाग्यबाट तपाईँका नराम्रा प्रभावहरू रहन सक्छन् र तपाईँको भाग्यको भर पर्नुभन्दा आफ्नो कर्ममा अगाडि बढ्नुहोला, यो राम्रो हुन सक्ने सम्भावना रहेको छ। किनकि कुम्भ राशिका व्यक्तिहरूलाई शुक्र छैटौँ स्थानमा गोचर गर्दाखेरि त्यति राम्रो रहेको छैन। परिवार जीवनमा अब आफ्ना आफन्तप्रतिको अलिकति द्वन्द्व चल्न सक्छ, रिस डाह गर्नेहरू बढ्न सक्छन्, कसैसँग वाद विवादहरू हुन सक्छ। त्यसका कारणले गर्दा घरशाही जीवनमा वाद विवादहरू, अप्ठ्यारा परिस्थितिहरू, भाग्यको स्तरहरू घट्दै जान सक्ने, कामहरू नबन्ने, काममा अनेक प्रकारको समस्याहरू हुने, यी विभिन्न कारणहरू रहेका छन् र अनेक प्रकारको बाधाहरू रहेको छ। यसै गरी मैले अब अर्को मीन राशि लिएको छु। पूजनीय गुरु मातापिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, हजुरहरूले भिडियोलाई सेयर लाइक कमेन्ट गरेर अगाडि बढ्नुहोला। शुक्र ग्रह तपाईँको कुण्डलीको तेस्रो घरको स्वामी भएर अब लगभग तपाईँको पञ्चम घरमा गोचर गर्दै हुनुहुन्छ। रिलेसन, प्रेम जीवन, वैवाहिक जीवन, शुक्रको पाँचौँ घरमा यो गोचरले अनुकूल परिणाम दिने, शुभ फल दिने, उच्च शिक्षा, बुद्धि, विद्या, कला, सङ्गीत क्षेत्रहरूमा अत्यन्त राम्रो छ। कर्कट राशिमा रहेको कारणले उत्कृष्ट परिणामहरू मीन राशिले पाउन सक्नुहुन्छ, उच्च शिक्षा पाउन सक्नुहुन्छ, मनोरञ्जन आदि सम्बन्धी महिलाहरूमा अनुकूल विकासको योगहरू बनेको छ। विद्यार्थीहरूले दिमागमाथि नियन्त्रण राख्नुपर्नेछ र ध्यान केन्द्रित गर्नुपर्छ। निरन्तर आफ्नो कर्म गरेर अगाडि बढ्नुहोला, धेरै राम्रो नतिजाहरू हजुरहरूले हासिल गर्न सक्नुहुन्छ। प्रेम जीवनको मामिलामा अत्यन्त सकारात्मक रहेको छ, भाग्यमा राम्रो योगहरू रहेको छ। कडा परिश्रम भए बाहेक यसमा उपलब्धि प्राप्ति बाटोमा आउने समस्याहरू तपाईँका पार हुनेछन्। सोचेका कार्यहरू पनि सम्पन्न हुन सक्ने योगहरू विशेष गरेर मीन राशिलाई बनेका छन्। मीन राशिका व्यक्तिहरूलाई शुक्र अष्टमेश र तपाईँको लागि तेस्रो स्थानको मालिक भएर पञ्चम घरमा गोचर गर्दै गर्दा पाँचौँ घरको शुक्रले तपाईँलाई सकारात्मक परिणाम, आत्मविश्वास, विशेष गरेर कला सङ्गीत क्षेत्र, उच्च शिक्षा, देश विदेशबाट लाभहरू, अनलाइन डिजिटल मार्केटहरू, स्टक मार्केटहरू, आफ्नो पढाइलाई ध्यान केन्द्रित गरेर उत्कृष्ट नतिजाहरू हासिल गर्न सक्नुहुन्छ। अत्याधिक राम्रो योगहरू बनेको छ। यदि कुनैको जीवनमा अशुभ प्रभावहरू छ भने शुक्रको प्रत्येक दिनमा तपाईँले केही टिप्सहरू अपनाउन सक्नुहुन्छ। प्रत्येक दिन शुक्रबारको दिनमा लक्ष्मीको देवीको पूजा गर्नुहोला, लक्ष्मीलाई तपाईँले रातो फुलहरू चढाउनुहोला, शुक्रबारको दिनमा व्रत गर्नुहोला, आफ्नो शुक्रलाई राम्रो बनाउनका लागि गुलाबी रङ, सेतो रङको बारम्बार लगाउनुहोला, गरिब युवतीहरूलाई घिउ, लुगा, चामल, चिनी, दुध दान गरिदिनुहोला, महिलाहरूको सम्मान गर्नुहोला र सौन्दर्य प्रदर्शन उपहारहरू दिनुहोला। ओम द्राम द्रुम द्रुम सह शुक्राय नमः मन्त्रको जप गर्नुहोला। यसले गर्दाखेरि हजुरको जीवनमा अत्याधिक सफलता र उन्नति, प्रगतिहरू, खुसीहरू हजुरको जीवनमा फेरि आउनेछन्, भाग्य उदय बन्नेछ भनेर यो भिडियोबाट म बिदा चाहन्छु। पूजनीय गुरु र माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै म बिदा चाहन्छु। र यसै गरी हजुरहरूको लागि शुभ रहोस्, राम्रो रहोस्, दिन शुभ बनोस् भनेर बिदा चाहन्छु।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।